नमस्कार साथीहरू, आज हामीले चाहिँ छपान सम्बन्धी विशेष चाहिँ छपान सम्बन्धी के कस्तो कुराहरू हुन्छ हामीले त्यो चाहिँ ल्याएर राखेका छौँ। छपान भनेको के हो र छपान कसले गर्छ र किन गरिन्छ र केसका लागि गरिन्छ भनेर कुराहरूमा चाहिँ हामीले आज छपान सम्बन्धी विशेष चाहिँ लिएर आएका छौँ। छपान चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन हामीले चित्रमा देखिरहेका छौँ यो चाहिँ के त रुख चाहिँ छपान गरिएको चाहिँ केही व्यक्तिहरूले चाहिँ केही कर्मचारीहरूले चाहिँ छपान चाहिँ गरिएको चाहिँ देखिन्छ। छपान चाहिँ किन गरिन्छ र कसका लागि गरिन्छ भन्ने कुराहरू हामी तल हेर्ने नै छौँ। छपान चाहिँ कसरी गरिन्छ त यसरी रुखमा 6 इन्च इन्टु 6 इन्चको ब्लेज चाहिँ लगाएर गरिन्छ भनेर तपाईँले कहीँ कतै पढ्नु भएको होला, सुन्नु भएको होला होइन। हामी चाहिँ दुई ठाउँमा ब्लेज लगाएर चाहिँ के त छपान गर्छौँ भन्ने कुराहरू पनि तपाईँले हेर्नु नै भएको होला। त्यसै गरी तल जाउँ, छपान कसलाई भनिँदो रहेछ र छपान भनेको के हो भन्ने कुराहरू तल हामी छलफल गर्ने नै छौँ। त्यसै गरी कुनै पनि खडा वा ढलेको रुखमा सङ्कलन गर्नु पूर्व लगाइने चिन्हलाई चाहिँ के भनिँदो रहेछ त छपान भनिन्छ। हामीले चाहिँ कुनै पनि ढलेको वा खडा रुखमा चाहिँ सङ्कलन गर्नको लागि लगाउँदा चाहिँ चिन्हलाई चाहिँ हामी के भन्दो रहेछौँ त छपान। यसलाई चाहिँ हामी छपान भन्दो रहेछौँ भनेर चाहिँ सम्झिनु होला। कुनै पनि ढलेको होस् या खडा होस्, जस्तो सुकै रुखमा पनि हामीले चाहिँ सङ्कलन, हामीले चाहिँ जङ्गलबाट निकाल्दा होस्, चाहिँ त्यसलाई एक ठाउँमा जम्मा गर्दा होस्, त्यस्तो रुखलाई चाहिँ सङ्कलन गर्दा चाहिँ एउटा लगाइने चिन्ह छापलाई चाहिँ हामी के भन्दो रहेछौँ त छपान भन्दो रहेछौँ भनेर सम्झिन सकिन्छ। त्यसै गरी छपान कार्यक्रममा कार्यक्रममा राजपत्र अङ्कित प्रथम श्रेणी कर्मचारी रेन्जर पाँचौं तहको दर्जाले गर्न सक्नेछ। छपान चाहिँ कसले गर्न सक्ने व्यवस्था रहेको छ त छपान चाहिँ हाम्रो राजपत्र अङ्कित प्रथम श्रेणी होइन, राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी वा रेन्जर पाँचौं दर्जाको कर्मचारी गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ हामीले के त सम्झिन सक्छौँ। छपान चाहिँ कसले गर्न सक्ने व्यवस्था रहेछ त राजपत्र अङ्कित प्रथम श्रेणी कर्मचारी वा रेन्जरले चाहिँ गर्न सक्ने व्यवस्था रहेछ भनेर चाहिँ हामी यो बुँदामा चाहिँ हेर्न सक्छौँ। कहिले कसो सोध्न सक्छ छपान चाहिँ कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेर पनि सोध्न सक्छ। छपान चाहिँ हाम्रो पाँचौं श्रेणीको रेन्जर सोसरणको राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारीले गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ हामीले के त सम्झिन सक्छौँ। त्यसै गरी तल जाउँ, छपान गर्नुपर्ने प्रत्येक रुखको फेदमा र छातीको उचाइमा 6 इन्च इन्टु यो इन्च इन्टु हो 6 इन्च इन्टु 6 इन्च 36 वर्ग इन्चको ब्लेज लगाउनु पर्छ भनेको छ। हाम्रो एउटा 6 यो भयो, एउटा यो भयो होइन। छपान गर्दा चाहिँ यो दुईटा 6 6लाई चाहिँ मल्टिप्लाई गर्दा चाहिँ हाम्रो कति हुन्छ 36 वर्ग इन्च हुन्छ होइन। त्यसै कारणले गर्दा चाहिँ हाम्रो 36 इन्च र इन्च इन्च इन्टु गर्दा चाहिँ हाम्रो वर्ग इन्च भएको कारणले गर्दा 36 वर्ग इन्च चाहिँ ब्लेज लगाउनु पर्छ। छपान गर्दा चाहिँ रुखको फेदमा र छातीको उचाइमा, फेद र छातीको उचाइमा गएर कति ठाउँमा त दुई ठाउँमा चाहिँ हामीले के त ब्लेज लगाउनु पर्दो रहेछ। छपान गर्नुपर्दा प्रत्येक रुखको चाहिँ फेद र छातीको उचाइ भन्नाले हाम्रो कति हुन्छ त 1.3 मिटर उचाइ हुन्छ है। छातीको उचाइ भन्नाले कहिले कसो सोध्न सक्छ, छातीको उचाइ भन्नाले चाहिँ कति हुनुपर्छ भनेर पनि सोध्न सक्छ, कति मिटरको उचाइमा हुनुपर्छ भनेर पनि सोध्न सक्छ। छातीको उचाइ भन्नाले 1.3 मिटरलाई चाहिँ हामी छातीको उचाइ भन्छौँ भनेर चाहिँ सम्झिन सक्छ। माथि मानिसको छातीको उचाइ बराबरको चाहिँ उचाइलाई चाहिँ छातीको उचाइ भनिन्छ, जुन हाम्रो 1.3 मिटर चाहिँ मान्ने गर्छौँ भनेर सम्झिन सकिन्छ। कहिले कसो छपान गर्दा कति ठाउँमा ब्लेज लगाइन्छ त दुई ठाउँमा ब्लेज लगाइन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। भने छपान गर्नुपर्ने प्रत्येक रुखको फेद र छातीको उचाइमा चाहिँ 6 इन्च इन्टु 6 इन्चको ब्लेज चाहिँ लगाउने गरिन्छ। जुन यस्तो खालको यो रुख भयो होइन, यो रुख भयो, यहाँ चाहिँ हाम्रो एउटा ब्लेज लाग्ने भयो जुन 6 इन्च इन्टु 6 इन्चको चाहिँ ब्लेज लाग्ने भयो भने अर्को चाहिँ अपोजिट साइडमा विपरीत दिशामा चाहिँ हाम्रो के त छपान ब्लेज चाहिँ लगाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो हाम्रो यो चाहिँ खडा रुखमा भयो, ढलेको रुखमा यस्तो ढलेको छ भने अब यो ढलेको रुख मानौँ होइन, यो ढलेको रुख मानौँ, यसमा चाहिँ कसरी लगाइन्छ भन्दाखेरि हाम्रो चाहिँ जुन ताल माथि छ त्यो तालमा मात्र लगाइन्छ, एकतर्फी मात्रै के त ब्लेज लगाइन्छ भनेर सम्झिन सकिन्छ। जुन दरिया बुर्दी काठहरू सङ्कलन गर्दा एकतर्फी मात्रै के त छपान ब्लेज लगाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने छपान ब्लेज चाहिँ कति उचाइमा चाहिँ लगाइन्छ त 1.3 मिटर र छातीको उचाइमा चाहिँ एउटा ब्लेज लगाइन्छ भने एउटा चाहिँ जुन हाम्रो फेदमा 6 इन्च माथि चाहिँ जराको सरी फेदको चाहिँ हामी 6 इन्च माथि चाहिँ ब्लेज लगाउँछौँ भनेर सम्झिने, जुन हामी 6 इन्च इन्टु 6 इन्चको चाहिँ ब्लेज लगाउँदो रहेछौँ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को तल जाउँ, छपान गरिएका रुखको जाँचबुझ निरीक्षण। छपान गरेको रुख चाहिँ सही छन् कि छैनन्, गलत छन् कि के कस्तो छ भनेर चाहिँ जाँचबुझ चाहिँ हामीले गर्नु पर्दो रहेछ। कसले जाँचबुझ गर्दो रहेछ र कति पर्सेन्ट चाहिँ जाँचबुझ गर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। एकमा रहेको छ वन अधिकृत कम्तीमा 100% भनेको छ। वन अधिकृत चाहिँ पहिला चाहिँ हाम्रो सहायक वन अधिकृत थियो, तपाईँहरू कहीँ कतै किताबमा पनि भेटाउन सक्नुहुन्छ होला, सहायक वन अधिकृत लेखेको होला। अहिले चाहिँ हाम्रो वन अधिकृत चाहिँ भन्ने कारणले गर्दा चाहिँ वन अधिकृत चाहिँ 100% चाहिँ के त छपान निरीक्षण चाहिँ जाँचबुझ गर्न सक्ने व्यवस्था रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। भने डिभिजन वन अधिकृत चाहिँ कति त 15%, डिभिजन वन अधिकृत चाहिँ हाम्रो 15% चाहिँ गर्न सक्ने रहेछ भनेर चाहिँ व्यवस्था गरिएको छ। भने प्रदेश वन निर्देशकले चाहिँ कम्तीमा 5% गर्ने व्यवस्था रहेको छ भनेर सम्झिन सकिन्छ। वन अधिकृतले चाहिँ 100 छपान गर्न सक्ने व्यवस्था रहेछ भने सम्झिन सकिन्छ। भने डिभिजन वन अधिकृतले चाहिँ 100मा चाहिँ 15वटा रुख चाहिँ के त छपान निरीक्षण गर्न सक्ने रहेछ भने प्रदेश वन निरीक्षकले 100मा 5वटा रुख चाहिँ के त निरीक्षण गर्न सक्ने चाहिँ रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी सबै तहको छपान निरीक्षण छपान सम्पन्न भएको 15 दिनभित्र चाहिँ गरिसक्नुपर्छ। सबै तहको छपान निरीक्षण छपान सम्पन्न भएको सबै तहमा चाहिँ छपान सकियो, समाप्त भएपछि 15 दिनभित्र चाहिँ छपान निरीक्षण चाहिँ के त गरिसक्नुपर्छ भनेर चाहिँ भन्न खोजिएको छ। 15 दिनभित्र छपान निरीक्षण चाहिँ गरिसक्नु पर्दो रहेछ। त्यसै गरी अर्कोमा रहेको छ निरीक्षणबाट गलत वा त्रुटि भेटिएमा, कहिले कसो छपान गर्दा चाहिँ गलत हुन्छ, काहीँ एक रुख भनिएको ठाउँमा अर्को रुख चाहिँ छपान गरियो वा त्यस्ता घटनाहरू भेटियो भने डिभिजन वन अधिकृतले उक्त कर्मचारीलाई कारवाही गरेर प्रदेश वन निर्देशकलाई जानकारी गराउनु पर्दछ। कसले कारवाही गर्दो रहेछ त? डिभिजन वन अधिकृतले कारवाही गर्दो रहेछ उक्त कर्मचारीलाई भने प्रदेश वन निर्देशकलाई चाहिँ के त जानकारी गराउन रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी तल के दिएको छ त? सही तथ्याङ्क दिगो व्यवस्थापन र समृद्धि वन हाम्रो अभियान भनिएको छ। यो चाहिँ परीक्षाको लागि निकै महत्त्वपूर्ण भएको कारणले गर्दा मध्य प्रदेशमा यो निकै महत्त्वपूर्ण छ, यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी फेसबुकमा जोडिनु भएको छैन भने फलो गरेर जोडिनु होला। वन रक्षक तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू आजलाई छुट्टिन्छौँ, भोलि फेरि थप अर्को हामी के त प्रश्न उत्तर यस्तै भिडियोहरू लिएर आउने नै छौँ। हस्त, धन्यवाद।